यहाँ चाहिँ के हो भन्दाखेरि मलामी पुल र लास राख्ने ठाउँ। यो चाहिँ नेपालकै लास्ट गाउँ, यहाँबाट उता चाहिँ इन्डिया लाग्छ। यो गाउँ चाहिँ लास्ट हो नेपाल। नेपालको सबैभन्दा लामो झलुङ्गो पुल। ओ पुल उता त्यत्तिकै लामो छ, उहाँ अझै छ। ल जानु, ल चढ्नु, छैन कोही छैन, जानु।
छैन छैन।
ल हामी दार्जिलिङ आइपुग्यौँ। यो धान रहेछ यहाँ, के धान अरे?
उसुना हो। ए उसुना।
सार्ना धान। ल घर कति छ नि यहाँ,
ढोका हेर, ढोका।
पुरै यस्तै मात्रै घर मात्रै रहेछन् कि यहाँ त। यस्तोमा मान्छे बस्छन् यहाँ। यहाँको मान्छे शिलङ जाने भने त एकपल्ट त बौलाएर पछारिन्छ। बजारको हालत यस्तो छ, बजारभित्र गाई चढेछन्। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। अहिले म छु झापामा। ठाउँ भन्नुहुन्छ भने म अहिले भएको बनेनी तारावन भन्ने ठाउँमा झापाको। म चाहिँ भर्खरै उठेर अहिले चाहिँ फिलहाल भिडियो अपलोड गर्ने हिँडेको, किन भन्दाखेरि यहाँ दाईको घर छ अलि उतापट्टि, यहाँ उहाँ जानुपर्छ भिडियो अपलोड गर्न। बिहानको टक्क 6 बज्छ। आज अब बिहान काम छैन, गाई साई दुहुन छैन, केही छैन, अनि के गर्न उठ्ने बिहान भनेर यतिखेर उठ्दैछु भर्खर। यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि यतापट्टि अल्लाह अकबर भनिरहेछ, यतापट्टि चाहिँ भजन बजिरहेछ हिन्दूको, यता मुस्लिमको, दुईवटा गाना पुरा कम्पिटिसनमा बजिरहेछ। भाइ पनि स्कुल हिँड्दैछन्।
टाइम कति भयो होला नि?
6 बजी होला नि। शिलङतिरबाट यताउताबाट सबैले हेर्दै हुनुहुन्छ। अनि झापाबाट नयाँ नयाँ जोड्नुभएको छ भने सुरुमै ल सब्सक्राइब गरेर एउटा लाइक गरिदिनु बिहान बिहानै। ल म चाहिँ भर्खर भिडियो अपलोड गरेर आएँ। अब चाहिँ हातमुख धुन पऱ्यो, हातमुख धोएर अब निक्लिनु एकछिनमा कता हुन्छ। अब इन्डियातिर पनि जान छ, बजारतिर जान छ, हेर हेर जाला छ फेरि। पहिला हातमुख धुम अनि तयार भएर जाने अब एकछिनमा। ल हामी चाहिँ नुहाइधुवाइ गरेर खानासाना खाएर अब चाहिँ लागेको इन्डिया बोर्डरतिर। इन्डिया बोर्डर घुमेर आउनु पऱ्यो। कहाँबाट इन्डिया बोर्डर भन्दाखेरि बनेनी भन्ने ठाउँबाट इन्डिया घुस्नलाई कति मिनट, 1 घन्टा आधा घन्टा पुगिन्छ नि गाउँमै? अनि लाग्दैन कि साइकलमा आधा घन्टा यहाँबाट बोर्डर पुगिन्छ इन्डिया बोर्डरमा। त्यहाँ बोर्डरभित्र गएर आउनु पऱ्यो, घुमेर नै आउनु पऱ्यो, कस्तो छ के छ भनेर बोर्डरतिर गएर एक घन्टा साइकल लिएर जाने तिनजना, म गोपाल कमललाई तिनजना भएर गइन्छ, एक घन्टा साइकल लिएर जाने हो। यो हुन् झापाका बुलेट, झापामा यस्ता बुलेट चल्छन्। हाँ अप्ठ्यारो हुन्छ। परालको टाउको कतिवटा छ नि पुरा यहाँबाट वहाँबाट सर्लक्कै पराल टाउको एउटा घरको एउटा टोपा त पक्कै छ कि यहाँ छ है। यहाँ तिनवटा छन्। गाई होस् कि नहोस् एउटा पराल टोपा त राख्दो रहेछन् कि यहाँ, त्यो चाहिँ सिस्टम छ। बाख्रा छन्, गाई त सबै घरमा रहेछन्, एउटा दुइटा बाख्रा छन्, गाई छन्। यहाँ अगाडि घर बन्दैछ, त्यहाँ नि घर बन्दैछ, यहाँ छ एउटा घर, ऊ त्यहाँ अगाडि छ एउटा घर। यी चाहिँ सबै शिलङबाट आएका हुन्। यो जति घर छन् नि यो सबै शिलङतिर आएका घर हुन्। यहाँ धेरै जस्तो इन्डियाबाटै आएको मान्छेहरू मात्रै छन् यहाँ बसेका अहिले। यतापट्टि चाहिँ होइन होला, यतापट्टि चाहिँ धेरै इन्डियाबाटै आएको मान्छेहरू मात्रै छन् यो लाइनमा। शिलङबाट आएका, आसामबाट आएका, ती सबै घर जति पनि देखेका छन् सबै आसाम शिलङबाट आएका घरको मान्छेहरू नि। हाम्रो दाइहरू पनि आएको धेरै भयो छन्, अहिले 2-3 वर्ष भयो होला यो घर बनाउनुको। उयो घर पनि 2-3 वर्ष भयो, यो बन्दैछ, यो अब आउने हो नि इन्डियाबाट। यो त होइन होला, यो त आसामतिर आउनु भएको। गोपालले आज सिकेका नि साइकल चलाउन।
सिक्ने भने
हँ
चलाएको।
चलाएको र? ल जाऊँ अब यहाँबाट सिधै बनेनी हुँदै इन्डिया घुम्दै घुम्दै कता कता हुन्छ। बाइक त नेपालतिर किन्न सकिन्न, बाइक गाडी भनेको नेपालतिर बिल्कुल किन्न सकिन्न। यहाँ हिँड्ने भनेको हामी जस्तो मान्छे साइकलमा, साइकल पनि किन्न त गाह्रो होला, अर्काको चलाएको थियो नि। राम्रो बाटो निक्ल्यौँ हामी। अब यहाँबाट इन्डियासम्म यस्तै पिच पिच होला बाटो चाहिँ। गोपालले बल्ल कुदाउँदैछन् हो मजाले, उहाँ पुगिसके। अहिलेसम्म त पछाडि पछाडि चाहिँ अहिले त अगाडि पुगेछ। मान्छेहरू बस प्लेन बाइकमा जाँदैन इन्डिया, हामी चाहिँ साइकलमा इन्डियासम्म। नगरपालिका के के भन्छ नि, के हो नगरपालिका, के के हो यो? कुन चाहिँ नगरपालिका थाहा छैन? 3 वर्ष नेपालमा बसेर नगरपालिका अझै थाहा छैन।
नगरपालिका त होइन, यो त गाउँपालिकै हो।
गाउँपालिका हो।
कचन कवल।
ए ल बजारमा आइपुग्यो हामी, बनेनी बजार। यो बनेनी बजार हिजो पनि देखाएको थिएँ मैले, आज पनि देखाउँछु। अब यहाँबाट इन्डिया जानमा चाहिँ धेरै पर्दैन, आधा घन्टा अलिक बढी बढी होला, त्यहाँ त धेरै पर्दैन। छिटो आयो छिटो। बुलेट किनिदिउँ एक घन्टा भन्ने, अब नेपालमा किन्न सकिन्न। साइकल किनिदिएको एक घन्टा, त्यही पनि खै चलाउन सक्दैन नि क्या। यहाँबाट यता चाहिँ इन्डिया बोर्डरतिर लाग्ने बाटो, यहाँबाट अगाडि लगाऊँ। यहाँ पुलिसहरू पनि रहेछन् फेरि अहिले। कहाँ साइकल चलाउँदै तँले ब्लगिङ गर्दा ठटाउनु भेट्छन्। मेदी प्रहरीहरू धेरै धेरै छन् भोटको लागि भए पनि। चाहिँ कञ्चन कवल गाउँपालिका रहेछ। मलाई चाहिँ अलिकति गाह्रो भयो कि पछाडि पुरै दुखो यो सिटले गर्दाखेरि, बानी नभएर कहिले चलायो भए पो बानी हुन्छ त, कहिले चलाएको थिएन। बल्ल आज पहिलोचोटि चलाएको भन्दा नि यहीँ आउँदाखेरि एक दुईचोटि चलाइयो। उहाँ अब त पाहाड भिरमा कता चलाउने, शिलङतिर साइकल लिएर नहिँड्ने हुन्छ, बोकेर हिँड्नु पर्छ साइकललाई, मान्छे बोक्ला भन्दा पनि। ल थाकियो, 5 किलोमिटर लगभग लगभग आयो होला यहाँसम्म। यहाँ चाहिँ एकछिन आराम गर्नु पऱ्यो। यहाँ चाहिँ के हो भन्दाखेरि मलामी पोल र लास राख्ने ठाउँ। ए मलामी पोल र हो कि के अरे, लास जलाएर,
विकेट खाने ठाउँ,
लास जलाएर मलामी पोल्ने ठाउँ। होइन होइन,
विकेट खाने ठाउँ,
के अरे
विकेट न विकेट खाने ठाउँ,
मतलब लास जलाएर मलामीले आराम गर्ने ठाउँ घर हो यो, चिया पानी खाने ठाउँ।
आराम गर्ने चिया पानी खाने ठाउँ के।
हामी आएर हामी पनि आराम गर्नु पऱ्यो, हामी त मलामी होइन भने एकछिन आराम गरौँ। थाक्यो पुरै, यो पुरै दुखो कि यस्तो दुखेर कसले के दिन्छ र दिन्न त भनी दुखो। अझै बजार जान कति किलोमिटर छ अरे यहाँ?
बजार
इन्डिया पस्न, इन्डिया पस्न
2 किलोमिटर
अझै 2 किलोमिटर छ यहाँबाट इन्डिया पस्नलाई। एकछिन आराम गरेर जाऊँ, थाक्यो, कहिले साइकल नचलाएको। तर अहिले त म मान्छे पनि मरिन्छ क्या धेरै भयो नि, मान्छे मरेकै छैनन्। यहाँ चाहिँ बल्ल मैले कहानी बुझ्दैछु यहाँको। ऊ त पिपलको बुढा लास ठडाएर राख्ने अरे, भुइँमा राख्न हुन्न भनेर ठिङ्गै त्यहाँ उभिएर राख्दै लासलाई। अनि यहाँ आराम गऱ्यो सबैजना, यहाँ आराम गऱ्यो। अनि एकछिनपछि चिया पानी खाएर अनि लिएर जाएर मेची खोलामा, इन्डियाको खोला र नेपालको बोर्डर भनौँ न, त्यही बोर्डरमा लगेर जलाउँदो रहेछन् कि, जलाउने बगाउने के गर्छन्। यहाँबाट लागौँ, यहाँ बस्यो एकछिन आराम गऱ्यो। यहाँबाट चाहिँ सिधै इन्डिया बोर्डरतिर जाऊँ। साइकल चलाउन अलिकति गाह्रो भयो कि अरूभन्दा नि। लागौँ न, के के छ कस्तो छ, मेची खोलो देखाउँला, इन्डिया बोर्डर देखाउँला। भिडियो हेर्दै गर्नु, हेर्दै गर्नु, लाइक गर्नु। भोलि धरानतिर जाम्ला, पर्सि कता कता जाम्ला, घुमाम्ला पुरै नेपाल। यहाँ चाहिँ मकै कति लगाएको होला मान्छेले, देखे जति पुरै मकै छ। यो नेपालभित्रै हो। यो चाहिँ नेपालकै लास्ट गाउँ, यहाँबाट उता चाहिँ इन्डिया लाग्छ। यो गाउँ चाहिँ लास्ट हो नेपालको, यहाँभन्दा उता नेपालको गाउँ छैन, त्यही हो नेपालको गाउँ भनेको। साइकल चाहिँ हामीले यहीँ राख्ने भयो, यो चाहिँ लास्ट हो। अब यहाँबाट उता चाहिँ इन्डिया पर्छ। त्यो पुरै देखिएको मेची खोला हो यहाँ चाहिँ। यो चाहिँ यता बिहारको स्टेट पर्छ। त्यो पुल तर पनि जान मिल्दो रहेछ, अहिले नयाँ पुल बनाएर चाहिँ त्यहाँबाट। ल बुलेट राखिदिउँ यहाँ तिनवटा, आन्टीको जिम्मेवारीमा। आन्टी है, हजुरको जिम्मेवारी त्यो तिनवटा बुलेट है। हामी चाहिँ अब यो पुलबाट तर जाने पारी, कस्तो छ त यो पुल हेरौँ। जाऊँ यहाँबाट तर्दै तर्दै हेरेर जाऊँ न कस्तो छ। म राम्रो राम्रो चिज देखाउँछु नि, लाइक र सब्सक्राइब गरिदियो त। पुल त खतरनाक बनाएर रहेछ, यहाँबाट वहाँसम्म दामी बनाएर रहेछ है पुल चाहिँ। चढौँ माथि ब्रिजमा। लुवा त सानो होइन त बाँधेको त नि यो ब्रिज चाहिँ। ओहो मान्छे हिँड्ने ठाउँ पनि रहेछ, गाडी त हिँड्दो रहेछ, साइकल र बाइक चाहिँ हिँड्दो रहेछ यहाँबाट। साइकल र बाइक त हिँड्ने ठाउँ हो, गाडी चाहिँ हिँड्दैन यहाँबाट। भिडियो बनाउनु मिल्छ नि यता, होइन हजुरलाई छोडेर, हजुरलाई गर्दैन। यो चाहिँ नेपालको झन्डा रहेछ यहाँ, यहाँबाट पुल लाग्यो। अब यहाँ बिचबाट नेपाल र इन्डिया होला आधा आधा। यहाँ रहेछ माछा
कति सेतो माछा हेर त, घुमेर जाने
घुमेर जाने। फोन झऱ्यो भने यहाँ हम्फाल्ने कि तल घुमेर जाने अरे। यहाँ हम्फाल्दा मोरियालाई।
हाम फाल्ने होला नि त।
हँ
फोन अनि फुल त यार
पुल त क्या बनाएर रहेछ, नयाँ बनाएको भर्खर, यो धेरै वर्ष नै पुल बनाएको।
नेपालको फुलबारी नै हाल्यो।
कति वर्ष भयो फोन पुल बनाएको?
पोहोर त थिएन,
पोहोर हामी आउँदा थिएन नि, पोहोर पनि आएर त गएको म पनि।
यो थिएन।
यो पुल थिएन, उताबाट घुमेर गएको।
एक वर्षमा पुल बनाइदिएछ।
एक वर्षमा यति बनाएछ ल। पहिला पहिला यहाँ पुल नआउँदाखेरि हो त्यसमा तर्ने हो पारी, यता पारी जाने वारी जाने त्यही डुङ्गामा पानी बढ्दाखेरि, नत्र उहाँ पुल पनि छ एउटा, 5 रुपियाँ तिरेर चढ्ने पुल पनि छ तल। 5 रुपियाँ नि 10 रुपियाँ अरे।
ए त्यो अहिले छैन त, 10 रुपियाँ।
कति थियो त्यतिखेर तिर्ने? 10 रुपियाँ तिरेर एकपालि तर्न मिल्थ्यो पारी।
नेपाली 20 रुपियाँ, नेपाली 10 रुपियाँ, नेपाली 20, भारु 10।
नेपाली 20 10 तर्न मिल्ने पुल थियो। अहिले भत्काइदिएछ पुल, यो बनिसकेपछि। कसले बनाएको? नेपाल सरकारले बनाएको नि इन्डिया सरकारले बनाएको?
नेपाल सरकारले बनाएको
नेपाल सरकारले बनाएको, इन्डिया सरकारले होइन?
होइन, कहाँको नि इन्डिया सरकारले किन बनाउनु
अनि नि त यसो नेपालीलाई सजिलो होस् भनेर मोदी जस्ता मान्छेहरूले।
होइन, मोदीले बनाइदिन्छ नेपाललाई।
नेपालको सबैभन्दा लामो झलुङ्गो पुल होइन?
भाइरल पुल
नेपालको झलुङ्गे सबैभन्दा लामो झलुङ्गे पुल होइन?
झापाको त होला यो बन्यो नि।
होइन नेपालकै होइन र? एकजना आउने भने चाहिँ गाह्रो हुँदो रहेछ, साइकल लिएर आउँदाखेरि दुईजना दुईवटा साइकल पास नहुने रहेछ।
यहाँ सुसाइड गर्न चाहिँ ठिक रहेछ कि, हेर्नु न केटाकेटी पनि फुत्त माथि यहाँ हाम फालेर
किन मर्ने प्लान दिनुपर्छ त्यस्तो? राम्रो राम्रो कुरो सिकाउँदा जहाँसुकै जाओस्, सुसाइड गर्न राम्रो हुन्छ अरे, सुसाइड त्यही पनि।
हाम्रो कस्तो डोरीको बनाइदिएछ भनेर होइन।
यहाँ कति मोटो छ यो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा लगाएको जस्तो मोटो। यो चाहिँ जान्न होला जस्तो लाग्छ मलाई। यो गुजरातको पुल होइन नि त, नेपालको हो, त्यही भएर भत्किन्न यो। गुजरातको पुल अस्ति भर्खरै गयो नि त एउटा जडाममै कतिजना मान्छे मरे। पुल उता त्यत्तिकै लामो छ, उहाँ अझै छ।
नेपालकै सबैभन्दा
नेपालकै सबैभन्दा लामो पुल होइन कि यो हो, यति लामो छैन कहीँको पुल पनि। पुलको बारेमा चाहिँ पक्कै अगाडि लेखेको छ यहाँ, कति किलोमिटर छ के छ भनेर सायद लेखेको छ होला, त अगाडि गएर हेरौँ न। नभए अहिले मैले पक्कै यो जाँचेर पनि देखाउँछु कति किलोमिटर छ भनेर। त्यो यो नेपालले उता बनाएर रहेछ, इन्डियाले यता बनाएर रहेछ।
हो, किनकि नेपालको इन्डियाको अलिक राम्रो छ नि त। नेपालले खटाङ मटाङ बनाएर रहेछ। यो पुल चाहिँ कति मिटरको रहेछ भन्दाखेरि ट्याक्कै 159 मिटरको रहेछ न, होइन? हो, 159 मिटरको रहेछ।
ए अनि 2082 साल, ए यो नेपालले बनाएको रहेछ।
2082 सालमा बनाएर रहेछ, नेपालले बनाएर रहेछ। लास्ट आएर त बल्ल बुझ्यो। ए ल सरी नेपाल, इन्डिया पसियो भए पनि सरी नेपाल, फेरि आउँछौँ हामी फर्केर यतै। कि गल्ती भएछ भने 159 भनेको टनको, 159 टनको यो पुल हो। 442 चाहिँ मिटर रहेछ, 442 मिटरको पुल रहेछ। मैले भन्न अलिक गल्ती गरेको अघि। आस्ते आस्ते दाजु ल जानु, ल चढ्नु, छैन कोही छैन, जानु उतार जानु पुरै।
छैन छैन, एटिएम चाहिएको नि,
मकै बढेर यत्रो भएछ यहाँ। हाम्रो गाईले पाउँथ्यो नि झडाम झडाम खाइदिन्थ्यो। यता यहाँ मकै फेरि फुलिसकेछ, अब पाक्न थालेको यहाँको मकै।
हामी जाने कि
यहाँ इन्डियाको मान्छेले मकै रोपेको। हामी दार्जिलिङ आइपुग्यौँ,
इन्डिया भन्दा पनि दार्जिलिङ
इन्डिया भन्दा भन्दा दार्जिलिङ आइपुग्यो हामी। खतरा मान्छे नि,
होइन, इन्डिया त इन्डिया, दार्जिलिङ नि इन्डिया हो नि त।
इन्डिया हो भयो नि, बिहारमा थियौँ दार्जिलिङ आइपुग्यौँ। कसरी किन आएको दार्जिलिङ भन्दाखेरि, कसरी आइयो भन्दाखेरि यहाँ चियापत्ती रहेछ दार्जिलिङ जस्तो, त्यही भएर भनेको, नभए त बिहार हो यो।
चियापत्ती
यहाँ चियापत्ती रहेछ ड्याम्मै। यो धान रहेछ यहाँ, के धान अरे?
उसुना हो, ए उसुना उसुना
सार्ना धान। यो उसिनेर राखेको धान न? ए
उसुनेको
उसिनेर भड्डुमा उसिनेर हो,
उसुनेर अनि सुकाएर कुटाउनु।
पानीमा भिजाउनुपर्छ, 2 दिन भिजाउनुपर्छ नि। यसलाई भन्छन् उसुना चामली। थाहा हुन्छ नेपाल धनी छ कि इन्डिया धनी छ भनेर। यो इन्डिया गाउँ हो। गरिब बिचरा मोदीले एउटा घर बनाइदिन्छ यहाँ। मोदीले चाहिँ नेपाल मान्छेलाई घर नबनाने कुत्तालाई घर बनाएर राखेर चाहिँ मस्त।
मोदीले बनाएको भने आफै बनाएर बस्यो,
कुकुरले आफै बनाएको है, यस्तो ज्ञानी छन् इन्डियाको कुकुरहरू पनि।
बाख्राले गाजा खान्छ।
खै बाख्रो यता ज्याप फेरि गाजै त अनि तालमा छ बाख्रो। ऐ के छ,
सानो पाठीले पनि हेर न कस्तो मजाले खाइरहेको छ।
यी शिवाजीका बान रहेछ नि क्या हो। ल घर कति छ नि यहाँ,
ढोका हेर न, ढोका
पुरै यस्तै मात्रै घर मात्रै रहेछ नि क्या त, दुई साइडै एउटा यहाँ रहेछ खालि उसको सिमेन्टको घर, नभए दुई साइडै। बाइचान्स एउटा घरमा केही भएर अकल झुक्कल आगो लाग्यो नि खत्तम पुरै गाउँ है हावाको बेलामा, यस्तो डर हुन्छ। त्यही भएर त सुन्दाखेरि सुनिन्छ 100-200 घरमा आगो लाग्यो अरे, घर जल्यो अरे भनेको कारण सुन्ने कारण त्यही हो क्या। यस्तरी पुरै च्यापेर बस्छ नि त, यस्तोमा मान्छे बस्छन् यहाँ। यहाँको मान्छे शिलङ जाने भने त एकपल्ट त बौलाएर पछारिन्छ, ढल्छ एकचोटि त हरियो देखेर। यहाँ त यस्तो फोहोर मैला यस्तो छ, तर पनि मान्छे बसिरहेको छन् हेर्नु त। शिलङ त अनि नि हरियाली त्यस्तै राम्रो त्यस्तै। यहाँको मान्छेलाई एकपालि एउटालाई समातेर ल्यायो भने त पगला भएर भागिँदो रहेछ आत्तिएर के। यहाँको बजार हो यो, कुन के बार लाग्छ कुन यहाँको बजार?
खै के भएर लाग्छ।
अनि बजार आउन नि अक्सिजन लिएर आउनु पर्ने रहेछ। बजारको हालत यस्तो छ, बजारभित्रै गाई चढेछन्। अब हामी इन्डिया आएको कारण चाहिँ के हो भन्दाखेरि एटिएम खोज्दै आएको, तर एटिएम छैन यहाँ, एटिएम होइन यो ब्याङ्क मात्रै हो। ल हामीले चाहिँ आफ्नो काम बनाऊ, अब चाहिँ हिँडेको फेरि नेपालतिर फर्केर। नेपालका नि बजार गर्न लगभग लगभग धेरै जस्तै मान्छे यहीँ आउँछन्। यता बनियानी धेरै भन्दा नि बनियानीतिर यता नजिक नजिक भएका मान्छेहरू तेलहरू चिनीहरू किन्न चाहिँ यहीँ आउँछ, यही बजारमा आउँदो रहेछन्। अलि भयो भने सस्तो पाइन्छ भनेर। ल यहाँ चाहिँ आइसक्रिमको प्रचार हुँदैछ, नेपालतिर इलेक्सनको हुँदैछ, यहाँ चाहिँ आइसक्रिमको प्रचार हुँदैछ।
हमारा आइसक्रीम सबसे बेस्ट है, अगर विश्वास न हो तो एक बार खाकर देखो, हमारे सबसे अलग टेस्ट है।
यो आइसक्रिम बेच्ने भैया। हामी अघि पुलबाट गयो, अहिले चाहिँ खोलाबाट जाने भने, तर यहाँ चाहिँ मकै फलिसकेको छ। मकैको बुट्टा यत्रो छन्, साना साना, फल चाहिँ ठुल्ठुलो रहेछ यहाँ। यो गाईलाई ल्याएर बिचमा बाँध्दैछन्, बिचरा न यता मकै खान सक्छ न उता जान सक्छ।
उहाँ गएर खान मकै भेट्छ होला जस्तो लाग्यो।
भेट्दैन भेट्दैन भेट्दैन, भेट्नेमा खाइसक्थ्यो नि। कस्तो बनाएर बाँध्दैछन् कि बाँध्दैन फेरि। न घाँस छ यता, कतै घाँस छैन। यी चरालाई चाहिँ भिजा पासपोर्ट चाहिने रहेछ, नेपाल जान्छन्, घरि इन्डिया आउँछन्, भर्खर नेपाल पुगेर आयो फेरि गयो नेपालतिर।
कहाँ हुन्छ नि त घर त यार,
अँ के नि
भित्र के घरभित्र।
टल्केको।
तर यसले त फिनिस
ल हामी जब अघि खोलो तर जाने पारी, अघि पुलबाट आइयो, पुलबाट कति जाने भनेर खोलोबाट जाने। ल पस्नु,
पानी त फोहोरो खाने होइन,
नुहाउन हुने नि त नि, तातो नि पानी त, तातो नि नुहाउने खाले भिज्यो मेरो नि खत्तम भिजेर जान्न।
पानी त तातो नि फोहोरो
ल हिँड हिँड, गर्मी भयो अहिले चाहिँ पानीमा हिँडेर चिसो भयो, शरीरै चिसो भयो।
रहेछ यार। अनि
हँ तातो कि पानी, पानी हेर्दा मात्रै सानो, यहाँ त बगलो कि जस्तो हुने रहेछ है। पानीको फोर्स अलि बडो भने त सकिन्न नि, कस्तो फोस पानीको, पानी हेर्दाखेरि छैन शान्ति छ, तर यस्तो फोसी पानीको। ल हामी नेपाल लाग्यो फेरि इन्डिया छोडेर। यहाँ रहेछ पहाड, यहाँ रहेछ अलिकति भिरालो र पाडो भनेको यति नै हो नेपालमा। झापामा बल्ल चढेको हो, त्यही नि गाह्रो भयो चढ्न।
त्यही नि गाह्रो भयो।
ला बुलेट त ढलाइदिएछ नि मैले त, टिन्टै लडेछ नि त बुलेट त।
किन त्यही बुलेट
ओह शीतल है यहाँ।
होइन,
ल हामी त घुम्दै घुम्दै बिहा घरमा आइपुग्यो। अब बिहामा भात पो खाएर जानुपर्छ के हो, बिहामा बाजा बजा नाचेर पो जानुपर्छ होला बरु। हेर्नु है अङ्कल एकछिन। ल हामी चाहिँ घुम्दै फिर्दै बरेनी बजार आयो। अब यहाँ चाहिँ आएर चाउमिन खान पऱ्यो। काम कति कति काम थिए, के के थिए काम चाहिँ भोलि सबै भनौँला एकैचोटि। आज चाहिँ खालि गइयो आइयो। अब चाउमिन खान पऱ्यो यहाँ।
केही काम बनेन होइन।
काम त भयो अलिअलि, हुने काम त भइसक्यो। ल नास्तामा चाहिँ एउटा समोसा अनि चाउमिन खान। अब चाहिँ जाऊँ बाहिर।
हामीलाई के भन्नु हाँसेको त।
ल झापाको गुवा खाएर जानु पऱ्यो। ल बनाउनु बनाउनु दिदी छिटो। यहाँ
हर्का साम्पाङ पाले,
को पाले?
केपी ओली फोन उठाउने गगन
हर्का साम्पाङ
ए
शाह यो बालन झाकेमा
साफ गर्ने
कमेडी नि के के बनाएको होला है।
कसरी बनाएको बनाउन चाहिँ अलिक फोटो ठिक्क कति कहाँबाट आउँछ?
त्यो
गुवा खाएर जाऊँ कुन खिल्ली। यहाँ नि गुवा पाइन्छ झापामा नि, ट्याक्कै मेघालय जस्तो यस्तो गुवा पाइन्छ। यो झापा गुवा हो।
केही छैन घरमै।
ब्याग त यहाँ रहेछ, यसको दाम चाहिँ यहाँ लक गरिदिनु रहेछ। यसलाई चाहिँ 2000 रुपियाँ अरे, 1700 नेपाली 1700 भनेपछि उहाँको 1000 रुपियाँ पर्दो रहेछ। बरेनीमा सबैभन्दा सस्तो ब्याग पसल भनेर दाइले हामीलाई यो 650मा दिनुभयो है धन्न।
तपाईँ विश्वास गर्नु न यार, मैले त्यस्तो।
650 हो नि? अँ 650। अगाडि गएको सिटीमा हाम्रो दारपाट छ, यसमा के गर्न थालेको दारपाट हालिदिएर यता भनेर भोलिको ब्लगमा सबै कुरो भनौँला। आज चाहिँ चुपचाप गफ जाऊँ अब घरतिर। झापामा यस्तो गाडीले 15-20 कुबिट दाउरा बोक्दो रहेछ। ए ए ए कता हो? ल यस्तो यो सिटी मान्छे बोक्ने सिटीले 15 कुबिट 20 कुबिट दाउरा बोकेर हिँड्छ, सम्भव भर त होला। हाम्रो गाउँतिर हुने नि हल्लिँदैन हल्लिने बोकेर। आस्ते आस्ते जान जानु, गाह्रो भयो नि, जान जान्छ। गयो गयो। कस्तो छ?
राम्रो छ।
राम्रो छ? खुसी भइस्? बाबा thank you भन्दै एकचोटि बाबालाई सुन्नु भएन राम्रोसँग भन् बोल।
Thank you बाबा। बाबा thank you.
बिहान कति बजी हिँडेको बल्ल यतिखेर 5 बजी घर आइपुग्यो हामी दाउरा साउरा लिएर। चाहिँ मैले घर बनाएर यतै बस्ने भनेको कि खै दिन्छ दिन्न जग्गा अलिकति दिए त हुन्थ्यो। ऊ घाम पनि उहाँ पुगिसक्यो। घाम चाहिँ मजा देखिने रहेछ नि यहाँ नि, दामी घाम देखिने रहेछ। हामी चाहिँ खाना खाना बसेको अब आज भन्दा नि यतिखेर कतिखेर भयो टाइम 7 7:30 बज्यो होला कति बज्यो। आज चाहिँ हामीले खसी मासु लिएर आएको थियौँ बनेनी बजारबाट, तिनजनाबाट भात खान बस्यौँ। खाना खाएर भ्याइयो मजाले मासुसित। अब चाहिँ जाने डमरगाछ, डमरगाछ भनेको यता बोनीको घरमा हाम्रो उतैबाट आयो कि अस्ति 1 वर्ष भयो, त्यहाँ जानु पऱ्यो। जाने चाहिँ म भिनाजु यता भाइ छ भित्र, गोपाल कमलालाई लिएर जाने हो। कमला झालु सालु लाएर सफा गरेपछि जानु होला नि। यताउता हिँड्न पऱ्यो भने कतिजना मान्छे हुनुहुन्छ नि, एकजना दुईजना, यो भाइ पनि जान्छन् तिनजना, यहाँ उता भाइ छ एउटा चारजना, त्यहाँ पाँचजना, गोपाल म 7-8जना भनौँ न, यहाँ म सबै मिलेर हामी 10जना। ल 10जना केटाहरू भइयो। हाम्रो गाउँमा त मान्छे मर्दा पनि 10जना भेला भएन, त्यस्तो छ। यहाँ चाहिँ अहिले घुम्न जाने भन्दा पनि 10जना भेला भइयो। ल जाऊँ जाऊँ जाऊँ, कमललाई नजाने अरे, कमललाई हात्ती हात्ती कुरेर बस्नुहुन्छ अरे घर।
म जान्न, म भोलि जान्छु। हात्ती कुरेर बस्छु म यहाँ।
हात्ती आउँछ यहाँ फेरि, यहाँ हात्तीको डर छ। यहाँ कतिजना भयो, थुप्रै भयो जाने होइन। यहाँ चाहिँ रातिमा हिँड्दाखेरि अरू त डर छैन, हात्तीको चाहिँ त्यहाँदेखि डर छ। त्यही भएर रातिमा चाहिँ एक दुईजना हिँड्न पनि हुन्न, अनि लाइट साइट नलिई हिँड्न पनि हुन्न, एकदम हात्तीको धेरै डर छ, हात्ती आइरहेको छन्। कहाँ मन्दिरभित्रै हात्ती छिरेको नि? हाम्रो नानीहरूले त पुरै हात्ती आउँछन् भनेर पुरै अगाडि पछाडि रातो लाइट जलाएर राख्नुभएको रहेछ। सुतेछ नानीहरू त, हेर त लाइट लगाउनको पुरै वरिपरि सक्यो लाइट त। यस्तो हुन्छ यहाँ हात्तीले गर्दाखेरि। नानी सन्चो हुनुहुन्छ? ओहो नमस्ते नमस्ते। खोइ गङ्गे? ए के छ, ठिक छ नि? र अस्मितालाई धेरै पछि ए गङ्गे ल नमस्ते, सन्चै नि?
सन्चै छु।
ल धेरै पछि भेटियो, एक सालै भयो क्या नि म आएको होइन र, एक साल पछि आइयो। ल
नमस्ते गोपाल।
ल बल्ल बल्ल कमला आरिका मान्छे भेट भयो।
नमस्ते विष्णु। नमस्ते।
न सबैलाई नमस्ते गरेर फेरि यिनीहरूले गाह्रो मान्लान्, म हामीलाई नमस्ते गर्नन् भन्छ।
ल बिनाजु, कुरोकानी नि भ्याइयो, सबै कुरो भ्याइयो, अझ हिँड्नु घरतिर जाउँ।
मसला बनाएर टन्ने नि त बिहारै।
न हात्ती आउँछ न एकछिन, हात्तीको डर छ, भोलितिर हामीलाई फेरि। ल त्यो हर्न चाहिँ लिएर जानु पर्ने के,
हरन लिएर जाऊँ बजाउँछ नि।
अहिले यति अहिले हात्ती आएछ भने
हात्तीलाई बजाउने हर्न। यी हात्तीलाई बजाउने हर्न यस्तो हुन्छ, एकपालि बजाउँथ्यो त हो। हात्तीलाई बजाउनु राख्नुको नारायणहरूले हात्ती आउँदाखेरि ल हट्नुलाई मैले एउटा लिएर जानु पऱ्यो मैले भनेपछि हो।
अहिले बजाउने मान्छे निस्किहाल्छ।
यो किन लिएर जानु, गाडीमा हर्न छैन, यो लिएर जानु पऱ्यो एउटा।
त्यो सानो बनाएर बजाउँदा कस्तो भन्छ?
यहाँ मसान रहेछ, गाड राखेको झापामा। ट्याक्कै हामी 11 बजे घर आइपुग्यो। ल अब आज ब्लग पनि यति नै, फेरि भेटौँ भोलिको ब्लग पछि चाहिँ। राम्रो लाइक गरिदिने, सब्सक्राइब गर्नु नभुल्नु। बाई।